खै अवसर त पाउँछु पाउँदैन थाहा छैन, तर बाँके क्षेत्र नम्बर 1 को युवा भाइ बहिनीहरूलाई चाहिँ थुप्रो उनीहरूको पक्षमा थुप्रो काम गर्ने इच्छा थियो। बाँके क्षेत्र नम्बर 1 राप्ती सोनारी, कोहलपुर, नरैनापुर क्षेत्रको भाइहरूलाई, भाइ बहिनीहरूको लागि, युवा समूहको लागि राष्ट्रिय स्तरको खेलाडी बन्न चाहने, राष्ट्रिय स्तरको कलाकार बन्न चाहने र आविष्कारक बन्न चाहने भाइ बहिनीहरूको लागि थुप्रो थुप्रो काम गर्ने मन थियो। तर खै अवसर त पाउँछु पाउँदैन थाहा छैन, तर मेरो इच्छा चाहिँ हो। बाँके क्षेत्र नम्बर 1 को क्षेत्र नम्बर 1 को म उम्मेदवार हो। कोहलपुर, राप्ती सोनारी, नरैनापुर क्षेत्रको उम्मेदवार हो। 34 वर्षको उमेर। तर बाँकेको युवा भाइ बहिनीहरूको लागि मलाई काम गर्ने एकदम मेरो इच्छा छ, तर अवसर पाउँछु कि पाउँदैन। म सांसद पदको उम्मेदवार, बाँके क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्य को उम्मेदवार। खै अवसर यो चुनावले यो निर्धारण गर्छ। म त माटो चिन्हबाट उठेको अर्को साम्पाङको श्रम संस्कृति पार्टी, पूर्वको पार्टी, पश्चिममा आँट गरेको छु। साथ सपोर्ट कस्तो हुन्छ पश्चिममा, बाँकेमा जितियो भने चाहिँ अर्को साम्पाङको पार्टीबाट, श्रम संस्कृति पार्टीबाट जितियो भने चाहिँ, बाँके क्षेत्र नम्बर 1 मा जितियो भने चाहिँ पार्टी विस्तार हुनेछ। पश्चिम नेपालभरिको पार्टी विस्तार जिम्मा, पार्टी विस्तार अर्को साम्पाङको श्रम संस्कृति पार्टी विस्तार गर्ने जिम्मा भरत तिवारी मेरो जिम्मा हो। म त्यो जिम्मेवारी वहन गर्न तयार छु, तर त्यसको लागि अगाडि मैले बाँके क्षेत्र नम्बर 1 मा चुनाव जित्नुपर्ने हुन्छ। कोहलपुर, राप्ती सोनारी, नरैनापुर क्षेत्रको सबैलाई भेट्न त सकेको छैन, तर सक्दो कोसिस गरेको छु है त।